समृद्ध नेपाल, सुखी नेपाली हाम्रो राष्ट्रिय आकांक्षा हो। हामी त्यो बाटो हिँड्न खोजिरहेका छौँ। तर पञ्चहरूले जहाँ लान खोजेका छन् त्यो जनताको समृद्धिको बाटो होइन। जनताले ल्याएको परिवर्तनका विरुद्ध कसैले औँला ठडाउने काम गर्दछ भने खबरदारी गर्नै पर्दछ। जनताको शक्तिले नेकपा एमाले सरकारमा मात्रै छैन, जनताले सर्वाधिक रूपमा मन पराएको, जनताले रोजेको, जनताको रोजाइको पहिलो शक्तिका रूपमा रहेको पार्टी भएका नाताले जनता के चाहन्छन् भन्ने कुरा एमाले बुझेको छ। जनताले ल्याएको परिवर्तनको रक्षा गर्ने जिम्मेवारी अरू कसैले बोक्दैन भने पनि यो नेकपा एमाले पार्टीले बोक्न सक्दछ भन्ने कुराको सन्देश दिनका लागि पनि हामी जनताका बीचमा जानु पर्दछ। गणतन्त्रले के दियो? जिल्ला जिल्लामा मोटर बाटो पुगेको छ, कसका कारणले भन्दाखेरि गणतन्त्रका कारणले भन्ने कुरा कर्णालीका जनताले नबुझेर कसले बुझ्न सक्दछ? राजाहरूले र मण्डलीहरूले यो मुलुकलाई जति तल पारेका थिए त्यसलाई माथि उठाउने यात्रा सुरु भइसकेको छ। तपाईँहरू एउटा सङ्कल्पका साथ, एउटा उद्देश्यका साथ यहाँ उपस्थित हुनुभएको छ। तपाईँहरू आफै जागरुक हुनुहुन्छ, जागृत हुनुहुन्छ। तपाईँहरूलाई हामीले पार्टीका तर्फबाट जागरुक बनाइरहनु पर्ने आवश्यकता छ भन्ने मलाई लाग्दैन। यो प्रचण्ड गर्मीमा तपाईँहरू एउटा मिसनका साथ गाउँ र बस्तीहरूबाट जसरी यो सुर्खेतको मुटुका रूपमा रहेको पिपल चौतारामा भेला हुनुभएको छ, यसले नै तपाईँहरूको जागरुकतालाई पुष्टि गरेको छ भन्ने म ठान्दछु। त्यस अर्थमा म तपाईँहरूको यो जागरुकता र जागरणलाई सलाम भन्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। वास्तवमा आज एक प्रकारले भन्नुहुन्छ भने हाम्रो गाउँघरमा एउटा भनाइ छ, मान्छे मरेपछि उसले सत्कर्म गर्न सकेका रहेनछ भने प्रेत बनेर दुःख दिन्छ, सत्कर्म गरेको रहेछ भने सजिलै स्वर्ग जान्छ, दुष्कर्म गरेको रहेछ भने प्रेत बनेर दुःख दिने गर्दछ। नेपालको राजनीतिमा 250 वर्षसम्म शासन गरेको शाहवंशीय राज संस्था, जसलाई जनताको आन्दोलनबाट हामीले सधैँका लागि विदा गरेका थियौँ, उसले सत्कर्म गरेका रहेनछ भन्ने कुरा आज प्रमाणित भएको छ। प्रेत बनेर जनतालाई तर्साउन खोजिरहेका छन्। हामी त्यही प्रेत मन्साउन आइरहेका छौँ। जनताले ल्याएको परिवर्तनका विरुद्धमा प्रतिगामीहरू जसरी सलबलाइरहेका छन्, हामी खबरदारी गर्नका लागि यहाँ उपस्थित भएका छौँ। कतिपयले भन्ने गर्नुहुन्छ, सरकारमा रहेको राजनीतिक दलले के जागरण सभा गरिराख्या भनेर प्रश्न उठाउने गर्नुहुन्छ। कसैले सरकारसँग जनताका मागहरू बोकेर आन्दोलन गरेको भए हामीले सडकमा आउनुपर्ने आवश्यकता हुने थिएन। जनताले ल्याएको परिवर्तनका विरुद्ध कसैले औँला ठडाउने काम गर्दछ भने खबरदारी गर्नै पर्दछ। जनताको शक्तिले नेकपा एमाले सरकारमा मात्रै छैन, जनताले सर्वाधिक रूपमा मन पराएको, जनताले रोजेको, जनताको रोजाइको पहिलो शक्तिका रूपमा रहेको पार्टी भएका नाताले जनता के चाहन्छन् भन्ने कुरा एमाले बुझेको छ। जनताले ल्याएको परिवर्तनको रक्षा गर्ने जिम्मेवारी अरू कसैले बोक्दैन भने पनि यो नेकपा एमाले पार्टीले बोक्न सक्दछ भन्ने कुराको सन्देश दिनका लागि पनि हामी जनताका बीचमा जानु पर्दछ। त्यस अर्थमा हामी जनताका बीचमा आइरहेका छौँ र तपाईँहरूका माध्यमबाट जनतालाई जागरुक बनाउन कोसिस गरिरहेका छौँ। राजावादी मण्डलीहरू भन्ने गर्दछन्, गणतन्त्रले के दियो? बडा आश्चर्य लाग्छ। राजावादी मण्डलीहरूले यो प्रश्न गरेको सुन्दाखेरि मलाई अनौठा लाग्दछ। के अनौठा लाग्दछ भनेर भन्दाखेरि म त्यो ठाउँमा यहाँ उपस्थित भएको छु जुन ठाउँका बारेमा 46 साल पहिलेको यो कर्णाली प्रदेशको सम्झना गर्नु त सुर्खेत बाहेक कुनै जिल्लामा मोटर बाटो पुगेको थियो।
पञ्चायतको जमानामा म तपाईँलाई सुनाउन चाहन्छु, 56 सालमा दैलेख सदरमुकाम जाँदाखेरि पनि पैदल यात्रा गरेको थिएँ मैले। 46 सालको कुरा होइन, 56 सालमा दैलेख सदरमुकाम जाँदाखेरि पनि पैदल यात्रा गरेर गएको थिएँ म आफै। कर्णाली प्रदेशलाई अँध्यारोमा राखेका मण्डलीहरू गणतन्त्रले के दियो भन्दछन्। गणतन्त्रले दियो एक पोका नुन बोक्नका लागि हेलिकप्टरको प्रतीक्षा गर्नुपर्ने कर्णालीवासीलाई आज मोटरबाट सामान पुग्न थालेको छ। गणतन्त्रले दिएको के भन्नेहरूले यो कुरा देख्न सक्नुपर्दछ। दसैँका बेलामा एक पाना चामल पायो भने दसैँको टिका लगाउन पाइन्थ्यो भनेर ठान्ने कर्णालीवासीहरू आज चामलको भात खान सक्ने भएका छन्। के कारणले भनेर भन्दाखेरि जिल्ला जिल्लामा मोटर बाटो पुगेको छ। कसका कारणले भन्दाखेरि गणतन्त्रका कारणले भन्ने कुरा कर्णालीका जनताले नबुझेर कसले बुझ्न सक्दछ? यही होइन सच्चाइ। गणतन्त्रले ल्याएको परिवर्तन देख्न नसक्ने मण्डलीहरू। राजाको सक्रिय शासनमा कर्णालीको हकीकत के थियो? कुनै जिल्लामा अहिले जस्तो बाटाघाटा पुगेका थिए, पुगेका थिएन। बिजुली बत्ती पुगेका थियो, पुगेका थिएन। घर घरमा खानेपानीका धारा बनाउने अभियान सुरु भएको थियो। आमा दिदी बहिनीहरूको बिहानभरि डोकामा पानी पुग्दा पुग्दै जीवन गुज्रन्थ्यो। मण्डलेको शासनमा हाम्रो समाजको हालत के थियो भन्दाखेरि दिदी बहिनीहरूको बिहानको समय पानी बोक्दाखेरि बित्ने गर्दथ्यो पञ्चायतका जमानामा। आज त्यो चिजमा परिवर्तन आइरहेको छ। मण्डलीहरू उल्टै जनताका बिचमा आएर प्रश्न गर्ने भएका छन्, गणतन्त्रले के दियो? म तपाईँहरूलाई सुनाउन चाहन्छु, गाउँ गाउँमा तपाईँहरूले मण्डलीहरूलाई भन्न सक्नुपर्दछ, नाङ्गे झार बनाउन सक्नुपर्दछ। पञ्चायतका समयमा यो नेपालको अवस्था के थियो भन्ने कुरा अब तपाईँहरूले तथ्य र प्रमाणका आधारमा भन्न सक्नुपर्दछ, भन्नुपर्दछ। म तपाईँहरूलाई सुनाउन चाहन्छु, यो देशको अर्थतन्त्रको आकार पञ्चायतको अन्तिम समयमा कति थियो भनेर भन्दाखेरि 3.75 खरब रुपियाँ मात्रै थियो हाम्रो नेपालको कुल जिडिपी। सिङ्गो देशको अर्थतन्त्र कति थियो त भनेर भन्दाखेरि एक वर्षमा 3.75 खरब थियो। आज कति छ नेपालको जिडिपी? 57 खरबभन्दा बढी पुगेको छ। हो, हाम्रो देश जहाँ जति अगाडि बढ्नु पर्दथ्यो अगाडि बढ्न सकेका छैन। तर राजाहरूले र मण्डलीहरूले यो मुलुकलाई जति तल पारेका थिए त्यसलाई माथि उठाउने यात्रा सुरु भइसकेको छ। 3.75 खरबको अर्थतन्त्रलाई 57 खरब बनाउने काम लोकतन्त्रले गरेको छ, गणतन्त्रले गरेको छ भन्ने कुराको सच्चाइलाई हामीले बुझ्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतिर म तपाईँहरूलाई सुनाउन चाहन्छु, जनताको आम्दानी, प्रति व्यक्ति आम्दानी पञ्चायतका जमानामा कति थियो भनेर भन्दाखेरि जम्मा जम्मी $200, जसलाई पर क्यापिटा इन्कम, प्रति व्यक्ति आय कति थियो भनेर भन्दाखेरि $200 थियो पञ्चायतको जमानामा। आज जनताको आम्दानी कति छ भन्दाखेरि प्रति व्यक्ति आम्दानी $1400 भन्दा माथि पुगेको छ। आजको आवश्यकताका परिप्रेक्ष्यमा यो पर्याप्त होइन, अझ धेरै जनतालाई सम्पन्न बनाउनु पर्दछ, जनतालाई सुखी बनाउनु पर्दछ। त्यस अर्थमा नेकपा एमाले भनेको छ, समृद्ध नेपाल सुखी नेपाली हाम्रो राष्ट्रिय आकांक्षा हो। हामी त्यो बाटो हिँड्न खोजिरहेका छौँ। तर पञ्चहरूले जहाँ लान खोजेका छन् त्यो जनताको समृद्धिको बाटो होइन, विनाशको बाटो हो भन्ने कुरालाई बुझ्नु पर्दछ। उनीहरूले नेतृत्व गरेको समयमा यो राष्ट्र कति बर्बाद भएको थियो भन्ने कुरालाई नेपाली जनताले राम्रै गरी बुझेका छन्, बुझ्नु पर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। गणतन्त्रले के दियो भनेर भन्ने तपाईँ हामी चाहिँ मौन बस्न मिल्छ? भन्न सक्नुपर्दछ, तिमीले देशलाई बर्बाद बनाएका थियौ, त्यो बर्बाद भएको देशलाई उठाउन समय लागेको मात्रै हो। हामी देश उठाउन खोज्दैछौँ, देश उठाउन लागिरहेका छौँ। पहिलेको तुलनामा हामीले धेरै प्रगति गरेका छौँ, तर हाम्रो सन्तुष्टि छैन। हामी योभन्दा अगाडि बढ्न चाहन्छौँ। हाम्रो चाहना अझ अगाडिको हो। सन्तुष्ट हामी पनि छैनौँ, तर हामी पञ्चायतका जमानामा भएको ठानेर भ्रममा छैनौँ। पञ्चायतले हाम्रो समाजलाई पछाडि धकेलेको थियो। आज हामी पछाडि पर्नुको कारण शाहवंशीय राजतन्त्रको नालायकीपन र अयोग्यता हो भन्ने कुरालाई बुझ्नु पर्दछ। कतिपय राजावादीहरू भन्ने गर्दछन्, पृथ्वीनारायण शाहले बनाएको मुलुक नेपाल, हामीले पनि मान्दछौँ। पछिल्लो समयको एकीकरणको नेतृत्व पृथ्वीनारायण शाहले गरेको कुरामा हामीले विमति राखेका छैनौँ। पृथ्वीनारायण शाहलाई नेपाल एकीकरणको नायकका रूपमा हामीले सम्मानै गरेका छौँ।